Welcome you all, सबैलाई स्वागत, एकदम स्वागत गर्दै आजको टपिक तपाईँले देखिसक्नु भएको छ, पर्सेन्टेजको ट्रिक्स सिक्नेवाला छौँ हामीले कम्पिटिटिभ इक्जाममा। र why percentage is important हामीले त्यो बुझौँ पहिला, र पर्सेन्टेजमा चाहिँ कसरी सल्भ गर्नुपर्ने म एकदम तपाईँलाई सर्टकट ट्रिक, किनभने लङ प्रोसेसले त जसले पनि गर्छ र it's not that कि हामीलाई आउँदैन, हामीलाई आउँछ, तर हामीले कतिकति कसरी चाहिँ छिटो गर्नुपर्ने भन्ने कन्सेप्ट चाहिँ हामीलाई जान्नुपर्ने हुन्छ। ल, सो हामीलाई पर्सेन्टेज किन म्याटर गर्छ भन्दाखेरि चाहिँ पर्सेन्टेज तपाईँको ब्याङ्किङमा युज हुन्छ है। पर्सेन्टेज तपाईँको कहाँ युज हुन्छ भन्दाखेरि चाहिँ विशेष गरी ब्याङ्किङमा युज हुन्छ पर्सेन्टेज। अन्त पर्सेन्टेज एसएससीमा पनि आउँछ, रेलवेको इक्जाममा आउँछ, र हाम्रो केसमा हेऱ्यो भने एसपिएससी होइन, स्टेटमा पनि आउँछ। र रियल लाइफ एप्लिकेसन हेऱ्यो भने तपाईँले डिस्काउन्टमा पर्सेन्टेज युज भएको देख्न सक्छ, इन्ट्रेस्ट रेटमा पर्सेन्टेज, डाटा डिआई डाटा इन्टरप्रिटेसनमा पनि हाम्रो पर्सेन्टेज एकदम बेसी युज भएको हुन्छ। ल, ओके, सो हामीले फर्स्ट मेन छिटो सर्टकट तरिका जान्नुपर्ने के हो भन्दा चाहिँ कन्भर्जन गर्न जान्नु पऱ्यो। जस्तै तपाईँलाई 50% भन्यो, 50% हेर्नु, पर्सेन्ट भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ 1/100 पर्सेन्ट, पर्सेन्ट ए 1/100। तपाईँले बुझिहाल्नु, यो यसको यो जुन चाहिँ सिम्बलको मिनिङ छ नि, यो सिम्बलको मिनिङ चाहिँ के हो भन्दा चाहिँ यो हो, ठिक छ, 1/100। अब तपाईँले यस्तो आँखा चिम गरेर सोच्नु पऱ्यो, 100% भनेको के हो भन्दा चाहिँ 100/100 हो नि त। यो कति हो भन्दा 1, because 100 1 100, 100 1 1। सो यो खालको तपाईँले टेबल चाहिँ याद हुनुपर्छ, विदाउट टेबल याद छैन भने तपाईँलाई साह्रो पर्छ। र यो मेरो केसमा हेर्नु, अब 50% भनेको के हो, 50/100 होइन, 50/100 भनेको 51 जा 50, 52 जा 100, सो 1/2, यहाँ 1/2 लेखिदिरहेको छ, ठिक छ। अब 1/3 भनेको 33.33%, ठिक छ। 1/4 भनेको 25%, 3/4 भनेको 75%। सिमिलरली अब अरू कुरा पनि हेरौँ ल, अरू अब जस्तै मैले लेखेँ तपाईँलाई 60% भनेको के हो, अलिकति यसलाई म सानो बनाउँछु, अलिक ठुलो भएछ, ल 60%, ल 60% भनेको के हो, 60/100 होइन। यो भनेको तपाईँको यसलाई 60 र 100 कसको मल्टिपल आउँछ, 20को मल्टिपल, 23 जा 60, 25 जा 100। अब तपाईँलाई 60% भनेको चाहिँ 3/5 याद हुनु पऱ्यो। हेर्नु, केही कुरा त याद हुनु पऱ्यो नि त छिटो गर्नुको लागि होइन। तपाईँलाई अब 60% भनेको फाइन्ड 60% अफ 200 छ। अब सपोज क्वेसन हेर्नु, मेरो क्वेसन भन्छु, मेरो क्वेसन भन्दाखेरि चाहिँ फाइन्ड 60% अफ 280 भन्यो भने चाहिँ तपाईँले अब 60%को सट्टा तपाईँले यो चलाउँछ नि त, 60%को सट्टा चाहिँ तपाईँले यो चलाउँछ, ठिक छ। 60%को सट्टा तपाईँले के चलाउनु पऱ्यो, यो चलाउनु पऱ्यो। अब यसको आन्सर कहिले लेख्छु भने 60% भनेको 3/5 इन्टु 280 होइन। अब यो 5ले काटिन्छ, 5 1 जा 5, 5 5 जा 25, 3 over 30 भयो, 5 6 जा 30। अब यसलाई मल्टिप्लाई गर्न सकिहाल्छ, 6 3 जा 18, क्यारी 1, 5 3 जा 15 प्लस 1 16 तपाईँको आन्सर ही, ठिक छ नि होइन। 60% अफ 280 is how much, 168। So यो सजिलो हुन्छ। यो सजिलोको लागि चाहिँ तपाईँले जति पनि विशेष गरी 60%, 40% यो पर्सेन्टको चाहिँ तपाईँलाई के याद गर्नु पऱ्यो भन्दाखेरि चाहिँ पर्सेन्टको चाहिँ फ्रेक्सनल फर्म र फ्रेक्सनल भ्यालु याद हुनु पऱ्यो। फर्स्ट पोइन्ट तपाईँले याद गर्नु पऱ्यो। के याद गर्नु पऱ्यो भन्दाखेरि चाहिँ फ्रेक्सनको के याद गर्नु पऱ्यो, फ्रेक्सनको याद गर्नु पऱ्यो। तपाईँलाई के याद गर्नु पऱ्यो भन्दाखेरि चाहिँ फ्रेक्सनको चाहिँ पर्सेन्टेज, पर्सेन्टेजको चाहिँ फ्रेक्सन याद हुनु पऱ्यो। जस्तै फेरि पनि भन्दैछु मैले, यहाँ हेर्नु 50%को कति हुन्छ भन्दा चाहिँ 1/2 होइन। 80% भनेको कति हो भन्दाखेरि चाहिँ 80/100, 80% भनेको 80/100, 80/100 भनेको 20ले काट्नुहोस्, 24 जा 80, 25 जा 100, 4/5 हो कि होइन भन्नुहोस् त, हो होइन। अब नेक्स्ट तपाईँलाई म अब 75% भनेको कति हो भन्दा 75/100, 75 25ले काट्नुहोस्, 25 1 जा 25, 25 2 जा 50, 25 3 जा 75, 25 4 जा 100। सो तपाईँले यो पर्सेन्टेजको चाहिँ तपाईँको फ्रेक्सनल भ्यालु चाहिँ याद छ भने चाहिँ तपाईँले छुट्टो तरिकाले चाहिँ के गर्नु सक्छ भन्दाखेरि चाहिँ फ्रेक्सनलाई सल्भ गर्नु सक्छ र पर्सेन्टेजलाई पनि सल्भ गर्नु सक्छ। पर्सेन्टेजको क्वेसन आयो भने चाहिँ तपाईँले फ्रेक्सन याद गरिराख्नु पऱ्यो। Fine, okay, moving on.
अब फर्स्टमा आयो तपाईँको फास्ट पर्सेन्टेसन क्यालकुलेसन। यसमा चाहिँ कसरी क्यालकुलेट गर्ने भन्दाखेरि चाहिँ हेर्नुहोस् है, find 20% of 250 quickly. अब हेर्नु 12% भनेको के हो भन्दाखेरि चाहिँ 10% प्लस 2% हो हैन, 10% प्लस 2% हो। अब यति याद गर्नु पर्यो तपाईँले 2% हो। ल अब हेर्नु, अब यसको मैले 12% तपाईँले डाइरेक्ट निकाल्नु छ, तर यसलाई मैले स्प्लिट गरेँ। 10% निकाल्नु भनेको 250को 10%, 10% भनेको कति हो, 10 भनेको 1/10। अब हेर्नु 10 भनेको 1/10 इन्टु 250 निकालेँ तपाईँले, यसको कति आयो 25, किनभने यो र यो जिरो क्यान्सल, 25 आयो। अब 1% 2% निकाल्नु सक्छ तपाईँले डाइरेक्ट। 2% निकाल्नुको लागि अप्ठ्यारो अप्ठ्यारो भने 1% भनेको कति हो, 1% 1/100, 1% भनेको 0.01। सो 0.01ले मल्टिप्लाई गऱ्यो भने 250 कति आउँछ, 2.5। सो 2.5 आयो, 2.5, 2% भनेको 5। सो 12% भनेको कति आउँदो रहेछ तपाईँको 25 भयो। 10% भनेको 20, यहाँ हेर्नु 10% भनेको 25, 1% भनेको 2.5, अब अर्को 1%, 1% प्लस 1% 2% भनेको 5। अब यो सबैले एड गर्दा 30 हुन्छ, ठिक छ। यो चाहिँ तपाईँको अहिले देख्दा तपाईँले झिझो लाग्दैछ होला, बुझ्नु इरिटेट हुँदैछ होला, तर यो यसले गर्दा कतिवटा कुराहरू एकदम सजिलो तरिकाले हुन्छ। ल फेरि पनि भन्दैछु मैले यो के कसो गरेको भन्दाखेरि यसलाई केही पनि गरेको होइन, यसलाई सजिलो तरिकाले स्प्लिट गरेको छ। यो क्वेसनमा 12%लाई तपाईँको हामीले के लेखेको छ भन्दाखेरि चाहिँ 10% प्लस 2% गरेको, ठिक छ। अब पहिला किन 10% निकाल्नु सजिलो, 12% पनि निकाल्नु सजिलो हुन्छ मान्छु त्यो प्र्याक्टिस गरेर, तर फिलहालको लागि हामी बुझ्नुको लागि 10% भनेको के हो भन्दाखेरि चाहिँ 1/10%, 10% भनेको हेर्नु अघि मैले फ्र्याक्सन पर्सेन्टेजलाई फ्र्याक्सनमा कसरी कन्भर्ट गर्छ त्यो पनि मैले सिकाएको छु। 10% भनेको के हो भन्दाखेरि चाहिँ 10/100 हो नि त। अब यो जिरो यो जिरो क्यान्सल भयो, कति आयो 1/10 आयो। अब 1/10 इन्टु 250 गऱ्यो भने यो जिरो र यो जिरो क्यान्सल भयो, तपाईँको आयो 25। यो फर्स्टको केस यसरी 25 आएको, ठिक छ नि, तपाईँले बुझ्यो नि यहाँसम्म। ओके, अब नेक्स्टमा 1% निकाल्यो। अब हेर्नु यो मैले मेटिदिन्छु, यसलाई मेटिदिन्छु, होपफुली तपाईँले यसलाई सार्नुहोस् कपी बोकेर प्र्याक्टिस गर्दाखेरि। अब यसलाई म सेकेन्डको देखाउँछु तपाईँलाई, म सेकेन्डको चाहिँ के गरेको, सेकेन्डको चाहिँ के गरेको भन्दाखेरि सेकेन्डको हेर्नु 1% भनेको के हो 1/100, 1/100, 1/100। अब 1/100ले नै हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ 25लाई मल्टिप्लाई गर्नु पर्यो, पऱ्यो कि परेन भनेपछि 1/100, अब यो 1/100, 1/100 into 1%, 1% भनेको 1/100 इन्टु 250 गर्यो, 250। अब यो जिरो यो जिरो क्यान्सल, कति भयो 25/10। हेर्नु मुनि एउटा जिरो छ भनेपछि एउटा डेसिमलको अगाडि पोइन्ट लाउँछ, मुनि एउटा जिरो छ भने एउटा डेसिमलको अगाडि के गर्नुपर्छ पोइन्ट लाउँछ, मुनि दुईवटा जिरो छ भने दुईवटा नम्बरको अगाडि पोइन्ट लाउँछ, ठिक छ। मुनि तिनवटा जिरो छ भने तिनवटा नम्बरको अगाडि के लाउनुपर्छ पोइन्ट लाउनुपर्छ। सिम्पल बुझिहाल्नुहोस्, मुनि एउटा जिरो छ सो पोइन्ट डेसिमलको बादमा एउटा नम्बर हुन्छ, त्यो पनि भनेर बुझ्दा भइहाल्छ। सो यो 1% भनेको 2.5 छ भने चाहिँ अगर 1% भनेको 2.5 छ भने 2% भनेको कति हो, 2ले मल्टिप्लाई गर्नु पऱ्यो होइन, 2 2 4, 2 5 10 छ 5 आयो। अघिको हाम्रो अघिको 10% कति आएको थियो 25 आएको थियो, अब 5 आएको थियो, 25 प्लस 5 30। यो सो यहाँनिर तपाईँले देखिराखेको छ, ठिक छ। सो यस्तो तरिकाले तपाईँले यहाँ फर्स्टमा देख्छ र यसलाई practice is what you lack in mathematics. तपाईँले म्याथमेटिक्समा एक्सेल गर्नुको लागि, म्याथमेटिक्सलाई ग्रो गर्नुको लागि, म्याथमेटिक्समा अगाडि बढ्नुको लागि चाहिँ practice is what you required, ठिक छ। Okay, moving on. अब इन्क्रिज र डिक्रिज पर्सेन्टेज। अब इन्क्रिज र डिक्रिज पर्सेन्टेजमा फर्मुला हेर्नु, difference by original into 100, simple. अब तपाईँलाई दिएको छ, इक्जाम्पल दिएको छ, स्यालेरी इन्क्रिज भयो 5000देखि 6000, ठिक छ। 5000देखि 6000 इन्क्रिज भयो, मतलब कति हजार बढ्यो त, 1000 बढ्यो नि त, कति हजार बढ्यो 1000 बढ्यो। सो 1000 हाम्रो के भयो भन्दाखेरि चाहिँ तपाईँको डिफरेन्स भयो। ओरिजिनल के थियो, ओरिजिनल स्यालेरी कति थियो भन्दाखेरि चाहिँ 5000 थियो नि त, 5000बाट 6000 त भएको हो नि त। फर्स्टमा त ओरिजिनल स्यालेरी कति थियो, ओरिजिनल चाहिँ कति थियो भन्दाखेरि ओरिजिनल त कति थियो 5000 थियो नि त, ओरिजिनल कति थियो 5000 थियो। सो फर्मुला जहिले पनि याद गर्नु पऱ्यो, पर्सेन्टेज इन्क्रिज भएको छ, पर्सेन्टेज इन्क्रिज भएको कुरा गर्दैछ भने फर्मुला के लाउनु पऱ्यो, difference by original into 100, मतलब डिफरेन्स कति छ 1000 डिभाइडेड बाई ओरिजिनल कति छ 5000 इन्टु 100। अब हेर्नु यहाँ तिनवटा जिरो, यहाँ पनि तिनवटा जिरो काटियो, 1/5 इन्टु 100 हेर्नु, 5 1 छ 5, 5 2 छ 10, 5 0 0, सो 20% उसको के भएको छ, स्यालेरी इन्क्रिज भएको रहेछ। सो तपाईँले याद गर्ने कुरा यही हो। हेर्नु, यो खालको फर्मुलाहरू ट्रिक कहाँ एप्लाई गर्नु सक्छ, कहाँनिर हामीले छिटो म्याथमेटिक्स सल्भ गर्नु सक्छ भन्दाखेरि once you are familiar with the concept and once you are familiar with the key concept and key tricks of the particular topic. अब यहाँ मैले यहाँ भनिहालेँ फर्मुला के हुन्छ, अगर कहीँ पनि स्यालेरी इन्क्रिज भएको कुरा गर्दैछ, मोहन राम जेसुकै question, whatever be the question, salary अगर 1000देखि 2000 भयो, 5000देखि, तपाईँले याद गर्नु पऱ्यो जति डिफ्रेन्स छ त्यो डिफ्रेन्स माथि हुन्छ ओरिजिनल। ल, सो तपाईँले याद गर्नु पऱ्यो डिफरेन्स बाई ओरिजिनल इन्टु 100 चाहिँ तपाईँको के हो भन्दाखेरि पर्सेन्ट आउँछ है, ठिक छ। This is your required result. Trick 2 तपाईँले बुझिहाल्यो। ओके, अब ट्रिक थ्री भनेको सक्सेसिभ चेन्ज भएको छ। कोही बेला मोहनको स्यालेरी के भयो भन्दाखेरि चाहिँ 10% फर्स्टमा बढ्यो, त्यहाँबाट 20% घट्यो, ठिक छ। 10% बढ्यो, 20% घट्यो। अब त्यतिखेर के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले सिम्पल याद गर्नु पर्यो, चेन्जेस भएको छ भन्ने चाहिँ याद गर्नु। Example, increase 20% then decrease 10%। कुनै पनि स्यालेरी 10% 20% इन्क्रिज भयो, त्यहाँबाट 10% डिक्रिज। इन्क्रिज हुँदा हामीले पोजिटिभ मान्छ होइन, 20%। अब फर्मुला रहेछ ए प्लस बी होइन plus A into B by 100। यहाँ हुँदैन, यहाँ अगाडि अलग्गै हुन्छ नि ल। सो तपाईँले बुझिहाल्नुभयो होला। अब यहाँ म लेखिदिन्छु अर्को, हेर्नुहोस्, इन्क्रिज पहिला कोही इक्जाम्पल छ, इन्क्रिज 20% मतलब 20% पहिला बढ्यो, 20 बढ्यो, माइनस हेर्नु, इन्क्रिजलाई पोजिटिभ डिक्रिजलाई नेगेटिभ चलाउनुपर्छ, यो कुरा याद गर्नु पऱ्यो। 20% 20% 20 बढ्यो। अब बी नेगेटिभ, बी मतलब 10% के भयो, घटेको छ, सो 10 ए घट्यो, ठिक छ। अब फर्मुला के छ, प्लस, फर्मुलामा के छ, प्लस, ब्राकेट ओपन। अब हेर्नु अर्को के छ, ए इन्टु बी, मतलब अलिक ठुलो जग्गामा लेखिदिन्छु, यहाँ अलिकति सानो जग्गा भयो मेरो लागि ल, फर्मुला तपाईँले देखेर यहाँ लेखिदिन्छु ल। ओके, सो के हुन्छ भन्दाखेरि चाहिँ 20 माइनस 10, ठिक छ, 20 माइनस 10 मतलब ए पहिला फर्मुला चाहिँ यो हो, फर्मुला यो हो कि फर्मुला जहिले पनि यही हो, फर्मुला तपाईँले टेन्सन नलिनुहोस्, फर्मुला यो हो। हामीले इन्क्रिजमा चाहिँ पोजिटिभमा हुन्छ, डिक्रिजमा नेगेटिभमा छ। त्यही कारण यहाँ बी, अल्दो बीको अगाडि प्लस छ, यहाँ फर्मुलामा प्लस छ, तर हामीले किन माइनस लियो भन्दाखेरि चाहिँ प्लस इन्टु माइनस के हुन्छ, माइनस नै हुन्छ, याद गरिबस्नु। प्लस इन्टु माइनस के हुन्छ, माइनस, त्यही कारण माइनस लिएको। अब ब्राकेट चलायो यहाँ 20 इन्टु माइनस 10 बाई 100, ठिक छ। अब 20 माइनस 10 कति हुन्छ, 10 प्लस, अब हेर्नु 20 into minus 10 is how much, minus 200, minus 200 by how much, 100। अब तपाईँले यो जोडिहाल्नु हुँदैन, म्याथमेटिक्समा याद गर्नु पर्यो, यो डिभाइड गरिहाल्नु पर्यो, यो दुईवटा जिरो र यो दुईवटा जिरो क्यान्सल भयो, प्लस इन्टु माइनस के हुन्छ, माइनस, सो 10 माइनस अफ 2 गर्दा के आयो, 8 आयो, 8 पोजिटिभ आयो, त्यही कारण इन्क्रिज। अगर यो 8 नेगेटिभ आएको भए के हुन्थ्यो, डिक्रिज हुन्थ्यो। तपाईँले कुरा बुझ्नुभयो होला होइन। कोही बेला इक्जाममा आउँछ यहाँ 8 माइनस 8 आएको, अगर हाम्रो यो केसमा चाहिँ नि 10% डिक्रिज र 10% इन्क्रिज 20% डिक्रिज, रिभर्स गरिदिएँ ल मैले सिचुएसनलाई, ठिक छ। यो क्वेसन त तपाईँले बुझिहाल्नुभयो। अब मैले यो क्वेसनलाई रिभर्स गरिदिएँ, यो क्वेसनलाई मैले रिभर्स गरिदिएँ ल, यो क्वेसनलाई मैले रिभर्स गर्दै हेर्नु, रिभर्स कस्तो रिभर्स गर्दै भन्दाखेरि चाहिँ अब मेरो सिचुएसन कस्तो हो भन्दाखेरि चाहिँ सिचुएसनले के भन्छ भन्दाखेरि नि, सिचुएसनले के भन्छ भन्दाखेरि यो इन्क्रिज छ नि, यो इन्क्रिज मतलब मेरोमा अब के छ, डिक्रिज भयो, डिक्रिज चाहिँ कति भयो, 10% भयो, सरी not decrease के, इन्क्रिज मेरोमा 10% भयो र मेरोमा डिक्रिज कति भयो, 20% भयो। अगर क्वेसन मैले उल्टा बनाइदिएँ, ठिक छ, यो केसमा डिक्रिज ल ओके। अब यहाँनिर फर्मुला सेम हो, अघिको फर्मुला हेर्नु, फर्मुला के थियो, A plus B plus A into B बाई 100 सक्सेसिभ चेन्जमा याद गर्नु पऱ्यो। फर्स्टमा इन्क्रिज भएको छ, इन्क्रिजलाई पोजिटिभ 10, डिक्रिज माइनस 20, ठिक छ, प्लस ए कति हो 10 इन्टु माइनस 20 बाई 100, यो भयो हेर्नु 10 माइनस 20 कति हुन्छ माइनस 10 प्लस, अब तपाईँको प्लस इन्टु माइनस के हुन्छ माइनस माइनस 200 बाई 100 होइन, यो दुईवटा जिरो दुई जिरो क्यान्सल भयो, यो भयो तपाईँको minus 10 plus into minus minus 2, यो भयो माइनस 12। अब माइनस 12 आयो भने के हुन्छ भन्दा चाहिँ डिक्रिज, मतलब के लेख्छ 12% डिक्रिज लेख्नु पऱ्यो। यो कुरा तपाईँले बुझाउनु खोजेको मैले यसरी, ठिक छ नि होइन। सो फर्मुला यही लाग्छ, कोही बेला इन्क्रिज भएको हुन्छ, कोही बेला डिक्रिज भएको हुन्छ। ओभरअल छ मेन फर्मुला यही हो, सक्सेसिभ चेन्जमा यसरी हामीले गर्नुपर्ने हुन्छ, ठिक छ। ओके, अब हेर्नु यही तपाईँले प्र्याक्टिस गर्नुहोस्। What is the 25% of 360, answer आउँछ 25% 25 by 100 into 360 हुन्छ। 25 भने 25% भनेको के हो, अघिको फर्मुला हामीलाई यादै छ, 25 1 जा 25, 25 4 जा 100, सो 1 बाई 4 चलाउनु पऱ्यो, 1 by 4 into 360, 4 1 जा 4, 4 9 जा 36, 4 0 जा 0, सो 90 is your answer, ठिक छ। So increase from 400 to 500 is what percent भन्दैछ, ठिक छ। So increase from 400 to 500 is what percent. अब मैले तपाईँलाई अघि फर्स्टको यहाँ यो स्लाइडमा तपाईँलाई इन्क्रिज पर्सेन्टको कुरा सिकाइदिएको छु होइन। इन्क्रिज पर्सेन्टको फर्मुला के भन्दाखेरि चाहिँ original difference by original into 100। अब यहाँ तपाईँलाई क्वेसन हेर्नुहोस् त, के छ 400देखि 500 गएको छ, मतलब ओरिजिनल कति हो 400, कति गयो एक्स्ट्रा 100, ओरिजिनल 100 के छ डिफरेन्स इन्टु 100 गर्छ, ठिक छ। यो के फर्मुला के थियो भन्दाखेरि चाहिँ डिफरेन्समाथि डिफरेन्स एक सौ चार सौदेखि एक सौ जोड्दा त 500 हुन्छ नि, 400 र 500को डिफरेन्स त 100 हो नि त होइन। सो ओरिजिनल कति हो 400, अब यो दुईवटा जिरोसँग यो दुईवटा जिरो क्यान्सल, 4 1 जा 4, अन्त 4 2 जा 8, 2 गयो 20 भयो, 4 5 जा 20, सो 25% आन्सर यसरी आयो, ठिक छ। Okay, moving on. So thanks, मजाले तपाईँहरू पढ्दै गर्नुहोस्। अझै मोर ट्रिकको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरिदिने र यहाँनिर मैले कोट लेखिदिएको छु तपाईँको लागि, smart work beats hard work, learn the tricks and win. So तपाईँले जब इक्जाम गर्छ, तपाईँले जब इक्जाम फोकस गर्दाखेरि, इक्जाममा प्र्याक्टिस गर्दाखेरि, इक्जामको लागि प्रिपेयर गर्दाखेरि चाहिँ जहिले पनि long method, obviously long method चल्नुपर्छ होइन। हामीले के के पढ्यो तपाईँले राम्ररी रिभाइज गर्नुहोस् र लङ मेथड नअपनाएर चाहिँ सर्ट मेथड, ट्रिकहरू, कन्सेप्टहरू याद गर्नुपऱ्यो। र म्याथमा अघि मैले भने प्र्याक्टिस तपाईँले गर्नुपर्छ। विदाउट प्र्याक्टिस म्याथमा पोसिबिलिटी एकदम साह्रो छ विन गर्नुको लागि। र प्र्याक्टिस गरिबस्नुहोस् र च्यानललाई माया गरिराख्नुहोस्, च्यानललाई सपोर्ट गर्नुहोस्। And thank you.